भोलि विक्रमसम्म 2081 साल असोज 16 गते सन् 2024 अक्टोबर 2 तारिकको दिनमा
पितृ विसर्जन गर्ने दिन। यस दिनमा के गर्ने? यो एक काम नभुली गर्नुहोस्। पितृहरूले आशीर्वाद दिँदै जानुहुनेछ, पितृ दोष न्यूनीकरण हुनेछ। पितृ विसर्जन कसरी गर्ने? पितृपक्ष समापन हुने दिन, पितृ विसर्जन गर्ने दिन, सोह्र श्राद्धको अन्तिम दिन भनेको निकै महत्त्वपूर्ण दिन हो। श्राद्ध गर्दा कतिपय ठाउँमा त्रुटि भयो होला, वचन पुगेन होला, कतिपय ठाउँमा सामग्रीहरू जुटाएर चाहिँ हामीले श्राद्ध गर्न सकिएन होला, सबै सामग्रीहरू पुगेन होला, अथवा कुनै न कुनै तरिकाले हजुरहरू परदेशमा हुनुहुन्थ्यो अथवा कहीँ हुनुहुन्थ्यो, श्राद्ध नै गर्न पाइएन होला। अब यसको दोष नलागोस् र पितृहरू पनि तृप्त हुनुहोस्, पितृहरू पनि प्रसन्न बन्नुहोस् भन्नका लागि र श्राद्ध गरेको अथवा गर्न भ्याएको श्राद्ध अथवा नभ्याएको सबै पूर्ण होस् भन्नका लागि ऋग्वेदमा एउटा मन्त्र रहेको छ। त्यो मन्त्र जप्यो भने पितृहरू खुसी हुँदै आशीर्वाद दिँदै जानुहुन्छ भनेर भनिएको छ। त्यो मन्त्र कस्तो रहेको छ, कुन रहेको छ, त्यो राखिनेछ। गाईलाई यो एक चिज यस दिनका दिनमा खुवाउनाले पितृहरूको कृपा मिल्दछ। अब के खुवाउने? हजुरहरू परदेशमा हुनुहुन्छ, गाई भेटाइएन, सहरमा हुनुहुन्छ भने के गर्ने? यो सबै जानकारी आज हजुरहरूलाई दिइनेछ। यो औँसी तिथि सबै पितृहरूको कल्याण गर्ने तिथि भएका कारणले गर्दा यो औँसी तिथिलाई सर्वपितृ औँसी पनि भनेर भन्ने गरिन्छ। सबै जति पनि नाम थाहा भएका, नाम थाहा नभएका, लडेर मरेका, झुन्डेर मरेका, बगेर मरेका, कालगतिले अकालगतिले, कोही गर्भैमा, कोही के भएका, को के भएर मृत्यु भएका, सबैको तृप्तिका लागि यो सर्वपितृ औँसी हो। सम्पूर्ण पितृहरूलाई तृप्त बनाउने औँसी हो। त्यसैले अरू दिनमा हामीले के गरियो के गरिएन त्योसँगको अब हामीले धेरै चिन्ता नलिने। अब यो औँसीको दिनमा चाहिँ मैले के गर्न सकेँ अथवा सकिनँ त्यो कुरामा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्दछ भनेर भनिएको छ। त्यसैले पितृहरूलाई प्रसन्न बनाउने भनेको औँसी तिथि हो, देवताहरूलाई प्रसन्न बनाउने भनेको पूर्णिमा तिथि हो। त्यसै कारणले गर्दा पितृहरूको श्राद्ध यो दिनमा छुटपुट भएका जति पनि हाम्रा श्राद्धहरू छन् पितृहरूलाई तृप्त बनाउनका लागि पिण्ड पानी दिन सकिएन भने पनि यस दिनमा दिनाले सबै पितृहरू प्रसन्न बन्नुहुन्छ भनेर भनिएको छ। जस्तै बिचमा जुठो परो, सुत्केरा परो, विभिन्न समस्याहरू भए हैन, घरमा चाहिँ श्राद्ध गर्न नहुने भयो, रोकियो श्राद्ध भने पनि औँसीका दिनमा श्राद्ध गर्नाले पितृहरू प्रसन्न बन्नुहुन्छ भनेर भनिएको छ। अब यो औँसीमा पनि श्राद्ध नै गर्न पाइएन भने पनि यहाँनिर गर्नुपर्ने काम उपायको बारेमा म जानकारी दिनेछु र हामीले अगाडि अगाडि भिडियोमा जानकारी दिइसकेका छौँ। रोकिएका श्राद्धहरू अरू दिनमा पनि हामीले गर्न सक्छौँ। अब यस दिनमा गर्नुपर्ने पहिलो मुख्य काम के हो त? यहाँ चार पाँचवटा कामहरू रहेका छन्, हामीले गर्नुपर्ने सजिला छन् र हामीले गर्नै पर्ने कामहरू रहेका छन्। विशेष हजुरहरूले पहिलो नम्बरमा यस दिनमा शुद्ध स्नान बिहानको समयमा, किनभने औँसी तिथि हो। हजुरहरू जतिले पितृ अधिकार प्राप्त गर्नुभएको छ उहाँहरूका लागि त झन् अनिवार्य हो, यसरी बताइएको छ। स्नान पछाडि हामीले आफूले चाहिँ हातमा तिल जौ कुश लिएर म चाहिँ आज औँसी तिथि हो, स्नान गर्दैछु, हे पितृ देवता हजुरले रक्षा गर्नुहोला, हे पूर्वजहरू हजुरहरू प्रसन्न भइदिनु होला भनेर आफूले स्नान गर्ने, शुद्ध कपडा लगाउने, त्यस पछाडि काला खालका कपडा नलगाउने यस दिनमा। अझ पितृ अधिकार पाएकाहरूले त यो श्राद्धभरि काला कपडाको त प्रयोग नै नगर्ने, यो कुरा विचार पुर्याउनु पर्दछ। अझ अब यो औँसीको दिनमा आफूले सकिन्छ पहेँला, सेता खालका अथवा त्यस्तै प्रकारका कपडाहरू आफूले लगाउँदा धेरै उत्तम, यसरी बताइएको छ। अब पिता माता नहुनेले निसी बार्नु पर्दछ यस दिनमा, यसरी भनिएको छ। शास्त्रको कुरा हामीले गर्ने हो, अब हजुरहरूले अरू मान्ने नमान्ने हजुरहरूको इच्छाको कुरो हो। विशेष निसी बार्ने, जस्तै माता पिता नहुनेहरूले यस दिनमा बेलुकाको समयमा भोजन नखाने, फलहरू आहार गर्न सकिन्छ, फलाहारहरू गर्न सकिन्छ। शुद्ध रहने, पिपलमा जल चढाउने पहिलो नम्बरमा एक नम्बरमा गर्नुपर्ने कुरो यो। जस्तै पिपलमा चाहिँ सम्पूर्ण पितृहरूको बास हुने भएका कारणले गर्दा पितृदोष निवारणका लागि पनि पिपलमा जल चढाउनु राम्रो हो। अझ शनिबार पर्नाले त झन् अति उत्तम हुन्छ पिपलमा जल चढाउनु, त्यसमा पनि पितृपक्षमा शनिबारको दिनमा त्यो त झन् धेरै राम्रो हो। अन्य बारहरूमा पनि हामीले नछोइकन पिपलमा जल चढाउन सकिन्छ, तर छुन अन्य बारमा चाहिँ मिल्दैन, फेरि शनिबारमा मात्रै हो। यो कुरामा चाहिँ ध्यान दिनुहोला। अब दुई नम्बरमा पितृहरूको फोटामा जरुर माला चन्दन बन्दन गरिदिनु होला। हजुरहरूले मैले पहिले अगाडि नै बताएको थिएँ, हजुरहरू कतिले गर्नुभएको छ। हजुरहरूले पितृको फोटा दक्षिणबाट उत्तर फर्काउने अनि छेउमा हजुरहरूले एउटा कलशमा चाहिँ जल राखिदिने विशेष, अनि हजुरहरूले त्यहीँनिर पितृहरूलाई चाहिँ जल दिने, पानी दिने, पितृहरूको चाहिँ फोटामा चन्दन बन्दन गरिदिएर हजुरहरूले यति गर्नाले पनि पितृहरू प्रसन्न बन्नुहुन्छ। एउटा दियो हजुरहरूले सकिन्छ घिउको, नसके तापनि तिलको तेलमा भए पनि बालिदिनु होला। 16 सुते, 7 सुते, पाँचै सुते पनि बाल्न सकिन्छ। आफूले त्यसमा कुनै पनि चिन्ता लिन पर्दैन। यति सुते उति सुते बाल्न हुँदैन, हुन्छ, त्योसँगको आत्तिन पर्दैन, दियो चाहिँ बाल्न पर्यो। यसरी हामीले जान्नुपर्दछ। अर्को नम्बरमा, तेस्रो नम्बरमा सिधा दान गर्ने। यस दिनमा त्यस पछाडि के गर्ने? सिधा दान। अब हामीले अरू दिनमा गर्न सकिएन भने पनि औँसीको दिन जरुर गर्नु, यसरी बताइएको छ। ब्राह्मणलाई भोजन गराउने, विशेष ब्राह्मण भोजनका लागि हामीले चाहिँ दक्षिणाहरू चाहिँ अर्पण गर्न सक्दछौँ, ब्राह्मणलाई भोजन गराउन सक्दछौँ, किनभने ब्राह्मणको शरीरमा नै पितृहरूले वास गर्नुभएको हुन्छ भनेर यस्ता प्रकारले बताइएको छ। कथाहरूमा पनि यी विभिन्न कुराहरू आउँछन्, हजुरहरूले सुन्नुभएको छ। गरिब दीन दुखी असहायलाई भोजन गराउनाले पनि पितृहरू प्रसन्न बन्नुहुन्छ, पितृदोष न्यूनीकरण हुन्छ। अनि यस दिनमा कुकुरलाई, कागलाई, कमिलालाई पञ्चबली भनेर हामीले भन्ने गर्छौँ। यसरी हामीले चाहिँ भोजनहरू गराउन सकिन्छ। विशेष कमिलाहरूलाई पनि यसो छर्किदिने, बाहिर पनि राखिदिने भोजन, कुकुरलाई, कागलाई, यो कर्म गर्नाले पितृदोष न्यूनीकरण हुने। अनि यो अन्तिम दिनमा यी गरेका कर्महरूले पितृहरूले पनि हामीलाई आशीर्वाद दिँदै दिँदै जानुहुन्छ। अब हजुरहरू छोरीले दाजुभाइ नभएमा सिधा दान गर्ने, दाजुभाइ भएमा यो त्यति आवश्यक पनि पर्दैन, नभए हजुरहरूले गर्नै हुँदैन भन्ने चाहिँ हुँदैन। फेरि हजुरहरूले अब धेरैजनाले यो प्रश्न पनि सोधिराख्नुहुन्छ, यी कर्महरू गर्न सकिन्छ। अनि अब हामीले भुल्नै नहुने र गर्न पर्ने जुन अब कतिपय ठाउँमा सिधा पुर्याउन सकियो होला, कतिपय ठाउँमा चाहिँ श्राद्ध गर्न सकियो होला, सकिएन होला, विधि पुग्यो होला, पुगेन होला, महालय गर्दा अथवा नगर्दा भएको सम्पूर्ण न्यूनता पूर्णतामा परिणत गर्ने मन्त्र रहेको छ। शक्तिशाली मन्त्र हो यो। हजुरहरूले यो मन्त्र प्रतिदिन 108 पटक जप गर्नुपर्दछ। हजुरहरू परदेशमा हुनुहुन्छ, श्राद्ध गर्न पाउनु भएन भने पनि अथवा श्रवण गर्नुहोला। दैनिक यो भिडियो बजाउँदै श्रवण गर्न पनि सकिन्छ। विशेष अब टाइम चाहिँ कतिको मिल्छ हजुरहरूलाई होइन, कुनै न कुनै समयमा आफूले शुद्ध रहेर 108 पल्ट कि श्रवण गर्ने, 108 पल्ट कि हजुरहरूले जप्ने, यो काम गर्नुहोला। अब कति महिनासम्म यो गर्नुपर्छ, सजिलो त छैन, फेरि 10 महिनासम्म गर्नुपर्दछ, यसरी बताइएको छ। हजुरहरूले सकिन्जेल गरिराख्नुहोला, यो धेरै राम्रो हुन्छ। यहाँ मन्त्र मैले राखिदिएको छु। दुरो अश्वस्य दुर इन्द्र गोरसी दुरो यवस्य वसुन इनस्पतिः शिक्षा नरः प्रदिवो अकामकर्षणः सखा सखीभ्यस्तमिदं गृणीमसि। यसरी यो राखिएको छ मन्त्र, यो हजुरहरूले जप्न सक्नुहुन्छ। भएन भने ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः, यो जप्न सक्नुहुन्छ। अब यस दिनमा गाईलाई नुन नलगाइकन पितृहरूको स्मरण गर्दै रोटी खान दिनुहोला, धेरै राम्रो हुन्छ। अब गाई पाइएन भने पनि हजुरहरूले के गर्ने त भन्दा यो मन्त्र जाप गर्ने, स्मरण गर्ने, सिधाहरू दान गर्ने, यी कर्महरू गर्न सकिन्छ। साँझमा दक्षिणतिर हजुरहरूले दियो बालिदिनु होला साँझको समयमा। यसो गर्नाले पितृहरूले चाहिँ त्यो दियोको दर्शन गर्दै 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 सूर्यास्त सँगसँगै हजुरहरूले यो दियो बालिदिनु होला। सूर्यास्त सँगसँगै पितृहरू पनि प्रसन्न भएर आशीर्वाद दिँदै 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 जानुहुन्छ, यसरी बताइएको छ।
हजुरहरूले ग्रहणको हल्ला पनि सुन्नुभयो होला, तर नेपालमा, भारतमा अथवा नेपाल भारतका छिमेकी देशहरूमा कुनै पनि ग्रहणले असर नगर्ने भएका कारणले गर्दा हजुरहरूले ढुक्कका साथमा पितृ विसर्जन औँसीका दिनमा गर्नुपर्ने कार्यहरू गर्नुहोला।
हजुरहरू धेरै धेरैले ब्राह्मण भोजन र पितृतृप्तिका लागि सेवा दक्षिणा पठाउनु भएको छ। हजुरहरूको सत्कर्मले सबैका पितृले आशीर्वाद दिँदै जानुहोला। धेरै धेरैजनामा यो आस्था छ। हजुरहरू कति परदेशमा भएर पनि सेवा दक्षिणाहरू पठाउनु भयो, सबैप्रति चाहिँ हार्दिक धन्यवाद भन्दै म आज्ञा चाहन्छु। यो कर्म गर्नुहोला।